अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको पाँचौँ तह र छैटौँ तहमा ठुलो सङ्ख्यामा विज्ञापन खुलिसकेको छ। तपाईँहरूले थाहा पाउनु भयो कि भएन? तपाईँ यदि प्री टेस्ट इक्जाम पास गर्नु भएको छैन, त्यो इक्जाममा फेल हुनुभयो, त्यो इक्जाम दिन पाउनु भएन भने पनि तपाईँहरू सबैले पाउनुहुन्छ है पाँचौँ तह र छैटौँ तहको लागि। सो पाँचौँ तहको लागि योग्यता के छ, छैटौँ तहको लागि योग्यता के छ, को कोले इक्जाम दिन मिल्छ, कहाँ हुन्छ इक्जाम, कसरी हुन्छ, के के कुराहरू पढ्ने, कहिले हुन्छ, कसरी फर्म भर्ने, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिनेवाला छु है त। सो फर्स्टमा चाहिँ फिफ्थ लेभलको लागि चाहिँ 50 जनाभन्दा बढी सातवटै प्रदेशबाट खुलेको छ। भनेपछि सातवटै प्रदेशबाट प्रदेश कार्यालयबाट खुलेको भएर तपाईँको सातवटै मेजर मेजर सिटिजहरू छ नि, त्यो सिटिजहरूमा तपाईँको इक्जाम हुन्छ। जस्तो इक्जाम्पलको लागि प्रदेश नम्बर 1 कोशी प्रदेशको विराटनगरमा हुन्छ, 2 नम्बर प्रदेशको जनकपुरमा हुन्छ मधेस प्रदेशको, 3 नम्बर प्रदेशको हेटौँडामा हुन्छ, काठमाडौँमा हुन्छ, 4 नम्बर प्रदेशको पोखरामा, गण्डकी प्रदेशको पोखरामा हुन्छ, 5 नम्बर प्रदेशको बुटोल अथवा दाङमा हुन्छ, 6 नम्बर प्रदेशको सुर्खेतमा हुन्छ र 7 नम्बर प्रदेशको चाहिँ महेन्द्रनगरमा इक्जाम हुन्छ है। त्यसकारण तपाईँहरूले चाहिँ नेपालभरिबाटै इक्जाम दिन मिल्यो। पाँचौँ तहको लागि स्पेसली तपाईँ चाहिँ ब्याचलरमा म्यानेजमेन्ट क्लियर गर्नु लिएर पास गर्नुभएको छ, बिबिएस गर्नुभएको छ, बिबिए गर्नुभएको छ, अथवा तपाईँले चाहिँ ह्युम्यानिटिज आर्ट्स लिनुभएको थियो र मेजर इकोनोमिक्स लिनुभएको थियो भने तपाईँहरूले पनि पाउनुहुन्छ है पाँचौँ तहमा। त्यसै गरी अर्को भनेको तपाईँले चाहिँ जनप्रशासन, पब्लिक एडमिनिस्ट्रेसन भन्ने सब्जेक्ट लिनुभएको छ भने तपाईँहरूले पनि पाउनुहुन्छ। ब्याचलर चाहिँ मिनिमम पास गर्नु पर्यो। प्लस टू मात्रै पास हुनुहुन्छ भने तपाईँले पाउनु हुँदैन। प्लस टू पासले चाहिँ ब्याङ्किङतिर चौथो तहमा पाउँछ। त्यसको अब साउनमा प्री टेस्टको विज्ञापन खुल्छ, त्यसपछि असोजमा इक्जाम हुन्छ है। त्यसको लागि तपाईँहरूले अब प्री टेस्टको तयारीमा जुट्ने यदि तपाईँ प्लस टू मात्रै पास हो भने, र ब्याचलर पास हो भने चाहिँ अब यही विज्ञापनमा एप्लिकेसन दिएर पढ्न सुरु गरिहाल्ने। त्यसै गरी छैटौँ तहको लागि यो चाहिँ अफिसर लेभलको लागि हो। यसको लागि चाहिँ तपाईँले त्यही विषयहरू म्यानेजमेन्टमा, त्यसै गरी ह्युम्यानिटिज लिनुभएको छ भने मेजर इकोनोमिक्समा, त्यसै गरी चाहिँ तपाईँले चाहिँ एमपिए पब्लिक एडमिनिस्ट्रेसन गर्नुभएको छ मास्टरमा भने चाहिँ तपाईँहरूले सिक्स लेभलमा एप्लिकेसन दिन मिल्छ। यदि ब्याचलर मात्रै गर्नुभएको छ भने फिफ्थ लेभलमा मिल्छ, सातवटै प्रदेशबाट खुलिरहेको छ। सो अनलाइनबाट फर्म भर्ने हो र यसको इक्जामको डेट चाहिँ आएको छैन। इक्जामको डेट अन्दाजी 4देखि 5 महिनामा हुन्छ, त्यही अनुसार तयारी गर्ने। फर्स्ट पेपर र सेकेन्ड पेपर तपाईँको लगातार हुन्छ। आज फर्स्ट पेपर भयो भने भोलि सेकेन्ड पेपर हुन्छ। त्यस कारण तयारी गर्दाखेरि फर्स्ट पेपर र सेकेन्ड पेपरको चाहिँ प्यारलली तयारी गर्ने, सँगसँगै तयारी गर्ने है। ग्याप हुन्छ, फर्स्ट पेपरमा पास भइसकेपछि सेकेन्ड पेपर हुने भन्ने हुँदैन है, सिलेबस अनुसार। सो सिलेबसको भिडियोहरू त्यसै गरी हामीले हाम्रो युट्युब च्यानलमा, टिकटकमा, फेसबुकमा पनि हालिदिइसकेका छौँ सिलेबस कसरी डाउनलोड गर्ने भनेर। त्यसै गरी चाहिँ अनलाइन फर्म कसरी भर्ने, फर्म अनलाइनबाटै भर्ने हो, तपाईँ कहीँ जानु पर्दैन। त्यही राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटमा गएर फर्म भर्न सक्नुहुन्छ, त्यसको पनि हामीले भिडियो बनाएर हालिदिइसकेका छौँ। त्यसै गरी हाम्रो अनलाइन क्लासहरू पनि भइरहेको छ। क्लासमा जोइन गर्नुभयो भने फर्म भर्न पनि गाइडेन्स हुन्छ, इक्जामसम्मै गाइडेन्स हुन्छ। जम्मा फी पनि अहिले सस्तो छ। पाँचौँ तहको लागि पढ्नुहुन्छ भने जम्मा 6000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 5000मा नै इक्जामसम्म भनेको 4देखि 5 महिनामा इक्जाम हुन्छ, त्यतिखेरसम्म पढ्न पाउनुहुन्छ। त्यसमा तपाईँले पिडिएफ नोट्स पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियो 24 घन्टा हाम्रो एप्लिकेसन छ चुट्टे त्यो मार्फत हेर्न पाउनुहुन्छ। लाइभ क्लास चाहिँ डेली जुम एपमा हुन्छ, डेली 2देखि 3 घन्टा जुम एपमा हुन्छ। त्यसै गरी सिक्स लेभलको लागि, अफिसर लेभलको लागि चाहिँ 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा नै पढ्न पाउनुहुन्छ। क्लासहरू अस्ति विज्ञापन खुलेको दिनबाट सुरु भएको छ है। सो अब ढिलो नगर्ने, तपाईँको छुटेको क्लासको रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ। पढ्न आजैदेखि सुरु गर्नुभयो भने तपाईँले सक्नुहुन्छ। हाम्रो क्लासमा जोइन भइसकेपछि फर्म भर्न केही समस्याहरू आयो भने पनि हामीले अनलाइन फर्मको लागि पनि गाइड गरिदिन्छौँ। पछि इक्जामको सेन्टरहरूको लागि धेरै गाइडेन्सहरू हुन्छ, पिडिएफ नोट्सहरू पाउनुहुन्छ। सो अब विज्ञापनसँग सम्बन्धित अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। र प्री टेस्ट इक्जाम चाहिँ नदिएकोले पनि पाउने, किन भन्दाखेरि अब अहिले नयाँ रुल भनेको चाहिँ 83-84 आर्थिक वर्ष, फिस्कल इयर भनेको जहिले पनि अब म्यानेजमेन्ट पढेकोले त बुझिहाल्नुहुन्छ, साउनबाट सुरु हुन्छ। सो अब लोकसेवाले पनि के अरे 2083-84बाट मात्र चौथो तह, पाँचौँ तह, छैटौँ, सातौँ तहको लागि पनि प्री टेस्ट चाहिँ कम्पलसरी गरेको है सार्वजनिक संस्थानको। तर अघिल्लो वर्ष आर्थिक वर्ष 2082 अहिले चलिरहेको छ नि, 82-83को लागि चाहिँ चौथो तहको लागि मात्रै प्री टेस्ट लागू थियो। त्यसकारण यसमा चाहिँ अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कमा पाँचौँ र छैटौँ तहको लागि खुलेको भएर तपाईँहरू सबैले दिन मिल्छ है। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। Thank you.